भदौ 23-24 को घटनाहरूको निष्पक्ष अनुसन्धान गर्नका निम्ति बनेको जुन कार्की आयोग छ र त्योसँग जोडिएका अरू पनि कुराहरू, थुप्रै नेताहरूसँग जोडेर आएको कुराहरू छ, सम्पत्तिसँग जोडेर आएको कुराहरू छ, जति पनि यो बिचमा अहिले छानबिनहरू भएको छ। हामी त चाहन्थ्यौँ अहिले नै यो कुरा टुङ्गियोस्, दुधको दुध पानीको पानी होस्, जसले गर्दा निर्वाचनको बेलामा पनि नागरिकलाई थाहा होस् भोट हाल्नुभन्दा अगाडि कि गोली किन चल्यो, सिंहदरबार किन जल्यो, गोली कसले चलायो, सिंहदरबार कसले जलायो भन्ने कुरा पहिले थाहा भइदिएको भए अझै हुन्थ्यो। हाम्रो आफ्नो दोषहरू पनि, कमजोरीहरू पनि, त्यसबाट हामी पनि कोही पनि जोगिन पनि पाउँदैन थियौँ। तर यो अविच्छिन्न निरन्तरताको कुरा हो। यस पछाडि पनि हामीले यसलाई कम्प्लिटली अन गर्छौँ र त्यसका जुन रिकमेन्डेसन्सहरू छ त्यो रिकमेन्डेसन्सहरूलाई हामीहरू जस्ताको तस्तै हामी कार्यान्वयन गर्छौँ। पुलिस रिफर्मको कुराको सन्दर्भमा एकदम धन्यवाद। यसलाई अझै क्याटेगोरिकल्ली यसलाई जसरी मेन्सन गर्नु पर्यो त्यसमा हाम्रो अलिकति ध्यान पुगेको रहेनछ। संस्थागत रिफर्मको बारेमा अरू थुप्रै कुराहरू हामीले उठायौँ, तर सामान्य छोएका छौँ, तर यसलाई अझै डिटेलमा काम गर्नुपर्ने रहेछ। यसमा हामीहरू थप काम गर्छौँ। फास्ट ट्र्याक लेजिस्लेसनको कुरा ठिक यो यसमा चासो राख्नु भएको छ, पटक्कै पनि होइन, तर फास्ट ट्र्याकले रिजल्ट छिटो दिने कुरा हो, तर त्यो लेजिस्लेसनको फास्ट ट्र्याक कसरी गर्ने भन्ने कुराको सन्दर्भमा चाहिँ मैले अघि नै भने, संसदीय समितिहरूलाई थप प्रभावकारी कसरी बनाउने, थप रिसोर्स कसरी दिने र त्यो संसदभित्र कुनै पनि विधेयकमा छलफल हुँदै गर्दा संसदभन्दा बाहिर रहेको सरकारवालाहरूले पनि त्यसमा सहभागी हुन कसरी पाउने, यो कुरा सुनिश्चित गर्छौँ। खालि टाइमको जुन एकदम लामो समय लाग्ने हो त्यो कुरालाई मात्र घटाउने हाम्रो अहिलेको प्रयास हो, जसको कारणले गर्दा हामीले बनाइसक्नुपर्ने विद्यालय ऐन, त्यस्तै गरिकन यो स्वास्थ्यको ऐन, अहिले मैले भने दलितको अधिकार कार्यान्वयन सम्बन्धी ऐन, मौलिक हकसँग जोडिएका थुप्रै प्रहरी ऐन, संहिता सम्बन्धी ऐनहरू जुन पहिला बनाउन सकेनौँ टाइममा, हामी पार्लियामेन्टको लेजिस्लेटिभ यो यसको काम गर्ने क्षमता बढाएर चाँडोभन्दा चाँडो टुङ्ग्याउने गरिकन मात्र गर्न खोजेको।